भोलि सांसदमा गएर एउटा संसदले कसरी काम गर्नुपर्दछ, एउटा सांसदले के गर्नुपर्छ।
समाजमा भोलिको दिनमा कसरी रूपान्तरण गर्न सकिन्छ।
के कस्ता कमी कमजोरीहरू छ त्यो कुराहरूलाई चाहिँ उजागर गर्दै।
युवा प्लानका समस्याहरूदेखि लिएर युवा उद्यमशीलताका समस्याहरू जुन रहेका छन्।
युवाहरू देशमा रहेनन् र देश विकसित भएन भन्ने सदैव यो कुराहरू आइरहेका छन्।
मेरो नाम नारायण प्रकाश थापा, रोल्पा जिल्लाबाट राष्ट्रिय युवा संसदको लागि छनौट भएको उम्मेदवार।
आज जुन तपाईँले जिम्मेवारी पाउनुभयो, अब यो जिम्मेवारी पाएअनुसार कसरी तपाईँले आगामी दिनमा कामहरू गर्नुहुन्छ?
हजुर, सर्वप्रथम त धन्यवाद म्याम। अब हामीले जुन नेपालको संसदीय शासन प्रणाली छ, यही संसदीय शासन प्रणालीको परिधिभित्र रहेर हामीले अहिलेदेखि नै भोलि सांसदमा गएर एउटा संसदले कसरी काम गर्नुपर्दछ, एउटा सांसदले के गर्नुपर्छ, लज मेकिङ प्रोसेसमा के गर्नुपर्छ, कसरी सोसाइटीसँग जोडेर कानुन बनाउनु पर्दछ, योसँग सम्बन्धित रहेर हामीले धेरै ट्रेनिङहरू लिने गर्दछौँ र त्यो सँगसँगै हामीले अध्ययन अन्वेषण पनि गहन रूपमा गर्ने गर्दछौँ र समाजलाई एउटा डाइरेक्सन देखाउनको लागि हामीले लज बनाउने प्रोसेसमा गम्भीर भएर अहिलेदेखि नै लाग्छौँ र त्यसरी नै आफूले तयारी गर्ने पनि सोचेको छु।
मेरो नाम कविन्द्र ढकाल, म चाहिँ तनहुँ भानु नगरपालिका वडा नम्बर 12 तनहुँ क्षेत्र नम्बर 1 बाट। राष्ट्रिय युवा संसदको काम चाहिँ मुख्य गरी चाहिँ अहिले भएका युवाहरूलाई कसरी चाहिँ यो राष्ट्रिय युवाको यो चाहिँ प्रणालीमा कसरी चाहिँ अगाडि बढाउने, युवाहरूलाई कसरी नेतृत्व दिने र युवाहरूलाई नेतृत्व प्रणालीमा कसरी अगाडि बढाउने भन्ने एउटा प्लेटफर्म हो। र यसमा चाहिँ हामीले एउटा अभ्यास गर्नेछौँ। जसरी चाहिँ हामीले चाहिँ ठुलो संसदमा चाहिँ हामीले यो अभ्यास देखिरहेका हुन्छौँ, त्यसरी नै हामीले युवालाई चाहिँ मुख्य लक्षित गरेर चाहिँ यो अभ्यास कार्यक्रम भइरहेको छ। र यो कार्यक्रम मुख्य गरी चाहिँ युवाहरूको जोस जाँगर र उहाँहरूलाई नै राजनीतिमा लाग्नको लागि उत्प्रेरणा गर्नको लागि हामी सहभागी भएको कार्यक्रम हो। म एकदमै खुसी छु म्याम, तर मुख्य गरी हाम्रो जिम्मेवारी भनेको युवा नेतृत्वलाई नै अगाडि बढाउने भएकोले गर्दाखेरि हामीले चाहिँ भोलिको दिनमा युवा नेतृत्वलाई कसरी चाहिँ समावेश गर्न सकिन्छ सबै क्षेत्रमा भनेर हामीले मुख्य भूमिका गर्नुपर्ने हुन्छ। र मुख्य गरी म एउटा समाजसेवा पढिरहेको विद्यार्थीको कारणले गर्दा पनि मलाई एउटा समाजमा एउटा रूपान्तरण र सुधारको लागि मुख्य भूमिका हुने भएकोले समाजमा भोलिको दिनमा कसरी रूपान्तरण गर्न सकिन्छ, राजनीति मात्र होइन सबै कुराबाट, जसरी चाहिँ समाजलाई हामीले हरेक कुराबाट, हामीले आज प्रमुख अतिथिको रूपमा कुलमान घिसिङलाई देखौँ, उहाँ एउटा राजनीतिक व्यक्ति होइन, तर उहाँले चाहिँ जुन तरिकाले हामीलाई एउटा इन्सपिरेसन दिनुभयो त्यो तरिकाले हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ म्याम।
र मेरो नाम चाहिँ रेमन बुढा छेत्री, म चाहिँ बाँके क्षेत्र नम्बर 3 देखि प्रतिनिधित्व गर्दैछु। अब सँगसँगै चाहिँ के कुराहरू छ भन्ने कुराहरू चाहिँ एक लेभलको चाहिँ अब राष्ट्रिय युवा संसददेखि नै कुराहरू चाहिँ क्लियर गरेर चाहिँ जानुहुन्छ होला, उहाँहरूको खाकाको अन्तर्गतमै रहेर चाहिँ जान्छ र नेपालको संवैधानिक हक अधिकारसँग सम्बन्धित भएर हामीहरूले चाहिँ अब नेपाली नागरिकहरू जुन युवाहरू हुनुहुन्छ, 45 वर्ष मुनिको युवाहरू जुन नेपालको 43% जनसङ्ख्याको प्रतिनिधित्व गर्दै बाँके क्षेत्रबाट चाहिँ मैले प्रतिनिधित्व गरिराखेको छु क्षेत्र नम्बर 3 देखि। त्यहाँको युवाहरूको कन्टेक्समा चाहिँ उहाँहरूलाई चाहिँ यो संवैधानिक हक र उहाँहरूको जुन स्थानीय तहदेखि लिएर सङ्घीय तहसम्म के कस्ता कार्यक्रम भइरहेछ, उहाँहरूको प्रतिनिधित्वमा चाहिँ के कस्ता कमी कमजोरीहरू छ त्यो कुराहरूलाई चाहिँ उजागर गर्दै त्यो विषयमा चाहिँ मैले चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ त्यो चाहिँ दिनेछु भन्ने सोची चाहिँ राखेको छु।
नमस्कार, म रञ्जित शर्मा, मेरो घर पश्चिम नवलपरासीको क्षेत्र नम्बर 2। यो हामी राष्ट्रिय युवा संसदको रूपमा मैले एउटा युवा संसदको रूपमा यो शपथ लिएको छु। यसपछि हामीले युवा नेतृत्व विकास र युवाका नीतिका कार्यक्रमहरू र युवासँग सम्बन्धित भएर विशेष रूपमा युवा प्लानका समस्याहरूदेखि लिएर युवा उद्यमशीलताका समस्याहरू जुन रहेका छन् र युवाका जुन शैक्षिक मुद्दाहरू जुन रहेका छन् र युवा नीति विकासको मुद्दाहरू रहेका छन्, यो सम्पूर्ण विषयवस्तुलाई लिएर हामी कसरी आफ्ना क्षेत्रका युवाहरू र नेपालका युवाहरूलाई कसरी एउटा हामी डेभलपमेन्टको पाठहरूमा र विकासको उद्यमशीलताको पाठहरूमा कसरी जोड्न सकिन्छ र त्यहाँ नीति र कार्यक्रमहरूमा के के चेन्जेबल आउन सकिन्छ, कुन कुन मुद्दालाई बहसको रूपमा राष्ट्रियकरण गर्न सकिन्छ, संसदले जुन कसरी संसदले आफ्नो एउटा ऐन बनाउँछ, कसरी कानुन बनाउँछ र त्यहाँको एउटा संसदको भूमिका चाहिँ के हुन्छ र त्यसपछि उसले विभिन्न विषयको समितिमा बसेर कसरी छलफल गर्ने गर्छ, यी विभिन्न विषयवस्तुमा रहेर हामीले संसद नहुँदै एउटा युवा संसदको रूपमा हामीले त्यसका बारेमा अभ्यास गर्छौँ, सिक्छौँ।
म चाहिँ रमेश्वर, लुम्बिनी प्रदेश बाँके जिल्ला क्षेत्र नम्बर 1 को निर्वाचित, भर्खरै निर्वाचित सांसद। जसै जहिले पनि अब हामी सबैको युवाहरूको मुद्दा युवाहरू देशमा रहेनन् र देश विकसित भएन भन्ने सदैव यो कुराहरू आइरहेका छन्। र मेरो पर्सेप्सनबाट चाहिँ देश विकास हुनुको चाहिँ तीनवटा मुख्य आधारहरू हुन्छन् जस्तो लाग्छ, जसलाई युथलाई प्रत्यक्ष रूपमा जोड्नुपर्छ। पहिलो कुरा अपर्च्युनिटी, दोस्रो मिनिङफुल इङ्गेजमेन्ट र तेस्रो त्यस पछाडि चाहिँ रिजल्ट। के अहिलेसम्म हामीले युवालाई चाहिँ कुनै पनि त्यस्तो मुद्दामा प्रत्यक्ष रूपमा चाहिँ समावेश गरेको देख्न पाएको छैनौँ। त्यसैले चाहिँ विकास भएन अथवा हाम्रो अर्थपूर्ण सहभागिता भएन भन्छौँ। त्यस्तै अहिले ग्लोबल युथ पार्लियामेन्टको चाहिँ हामीले शपथ ग्रहण गर्दै गर्दा एउटा अनलाइन मार्फत चाहिँ हामीले चाहिँ भोट पाएर आफ्नो निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व गर्दै ल युवाको मुद्दा चाहिँ देशका लागि उठाउँछौँ र युवाको जोसागरलाई चाहिँ त्यहाँ पस्किन्छौँ, देश बनाउँछौँ भनेर आउँदै गर्दा एउटा पोजिटिभिटी, जस्तै देशमा किन बस्ने भनेपछि देशको माया लाएर देशमा केही गर्छु भनेर हो नि त। त्यो खालको अपर्च्युनिटी हामीसँग पाइसकेपछि पोजिटिभिटी आयो। त्यस पछाडि ल मानिलिउँ 165वटा युवाहरू चाहिँ देशमा बस्न चाहने रहेछ नि त, काम गर्न चाहने रहेछ नि त। धेरैले भन्छन् राजनीति मन पर्दैन, राजनीति फोहोरी खेल हो भनिसकेपछि 165 leaders are want to be a politician, good politician. कुनै कुरामा चाहिँ हामीले सहभागी गराउँछौँ भनेपछि त्यसको रिजल्ट पनि खोज्न पर्छ क्या। यहाँ धेरै जस्ता जस्तै मानिलिउँ आयोगहरू बन्छन्, युवा सम्बन्धीका भिजनहरू बन्छन्, नीति बन्छन्, कार्यविधि बन्छन्, तर त्यसको रिजल्ट चाहिँ के हो त? जस्तै सस्टेनेबल कुरा चाहिँ के हो त? के दिने हो त्यसले कहाँसम्मको रिजल्टहरू दिन सक्छ, कतिको समेट्न सक्छ भन्ने छैन नि त। तर हामी चाहिँ अब यो ठाउँमा उभिँदै गर्दा एउटा मोक पार्लियामेन्ट भएर अब काम गर्दैछौँ भनिसकेपछि रिजल्टमा मेन फोकस भएर काम गर्ने, कुनै कुरामा इन्भेस्टमेन्ट छ भनेपछि त्यसको रिजल्ट के आउन सक्छ, किन आएन र कसरी आउन सक्छ भन्ने कुरामा मेन फोकस हुन्छ। र प्राथमिकताका मुद्दाहरू युवाको सहभागिता, युवा उद्यमशीलता, इन्टरप्रेन्योरसिपलाई चाहिँ प्रमोसन, राजनीति फोहोरी खेल हो भन्दा पनि राजनीति can be a good things, तर हामीले चाहिँ चेन्ज कसरी गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो मुद्दाहरू हुनसक्छ। पर्सेप्सनको कुराहरूलाई चाहिँ हामीले मेन ध्यानमा राख्छौँ।